गर्यो भने इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो कुरा होला। म उहाँको एउटा सामान्य विद्यार्थी चाहिँ हो। म अहिले प्र्याक्टिसमा चाहिँ छु। त्यसो भएको हुनाले उहाँले दिने यो कार्यक्रममा मैले धेरै चर्चा गर्नु राम्रो हुँदैन, समय पनि त्यो होइन। मैले यो समय चाहिँ उहाँलाई नै छुट्याउन चाहन्छु। तर पनि म यहाँहरूलाई के चाहिँ सविनय अनुरोध गर्न चाहन्छु भने मैले आफ्नै कुराबाट सुरुवात गर्नुपर्ने जस्तो मैले देखेँ। मैले अलिकति प्रवेश चाहिँ यो विचारशीलतासँग, यो विषयवस्तुसँग अनि यो विद्यार्थीलाई यसको रस, यसको तत्त्व झिकेर हामीले विद्यार्थीलाई कता लान खोजेका छौँ भन्ने विषयलाई नै मैले चाहिँ जोड गर्न खोजिरहेको थिएँ। यहाँ धेरै शिक्षक साथीहरू, एकदम विद्वान साथीहरू, अत्यन्तै राम्रो स्कुलहरू सञ्चालन गर्ने मैले सुनिरहेको छु। तपाईँको यो कालीगण्डकी गाउँपालिकाको स्कुलहरू पनि एकदम राम्रो छ, राम्रो चाहिँ शिक्षा दीक्षा दिनुभएको छ, त्यहाँको युनिटी पनि राम्रो छ भन्दा म अझ उत्साहित भएँ। मलाई अलिकति जेलियसपना पनि आइरहेछ। म यहाँ अहिले यहाँहरूलाई यसो उपस्थिति देख्दा अब हाम्रो पनि यस्तै खालको चाहिँ भइदियो हुन्थ्यो भन्ने मलाई लागिरहेछ। यहाँहरूले त्यत्रो मेहनत परिश्रम गर्नुभएको छ, लामो इतिहास बोक्नु भएको छ यहाँहरूले विद्यार्थीको जीवनमा, र ठुलो ठुलो यहाँहरूको बलिदानी छ, ठुलो लगानी छ स्वाभाविक रूपमा। तर के चाहिँ कुराको अनुभूति अहिले हुन्छ भने हामीले अहिलेसम्म मैले पनि आफूले प्राप्त गरेको कुरामा म एउटा सामाजिक जीवनबाट पनि जोडिएर आएको, राजनीतिक जीवनबाट जोडिएर आएको र शैक्षिक जीवनमा पनि तपाईँको एउटा अभ्यासमा, एउटा सिक्ने काममा यो विद्यालय राम्रो बनाउने र विद्यार्थी राम्रो कसरी बनाउने र अभिभावकलाई सेटिस्फाई कसरी गराउन सकिन्छ भन्ने विषयमा 30 वर्षको एउटा अनुभव, एक खालको चाहिँ सानो एउटा अनुभव चाहिँ भएको नाताले म जहिले पनि नयाँ कुरा खोज्ने कुरामा नयाँपन चाहिँ हुनुपर्छ, केही न केही न्युनेस हुनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ त्यो खालको मान्यता। हरेक चिजमा फरक हुनुपर्छ। हामी यथार्थवादमा चाहिँ हामी टिक्दैनौँ है अबको जमानामा भन्ने हरेक चिजबाट चाहिँ त्यो पुष्ट्याइ मेरो दिमागले गर्दै आइरहेको अवस्थामा शिक्षाको क्षेत्रमा काम गरिरहँदा पनि यो ह्याप्पिनेस करिकुलमको बारेमा मैले आजभन्दा 5-6 वर्ष अगाडि नै म यो कार्यक्रमसँग जोडिएको थिएँ। तर प्रत्यक्ष म त्यहाँ चाहिँ सम्पर्कमा, सम्बन्धमा चाहिँ म थिइनँ। मलाई जाने एकदम इच्छा थियो, सिक्ने इच्छा थियो, बुझ्ने इच्छा थियो, त्यो हुटुटी मसँग चाहिँ थियो। जब म नगर प्रमुख भएर आइसकेपछि अब म हिजो एउटा विद्यालय सञ्चालक थिएँ भने, हुन त म प्याप्सनको एउटा संस्थागत विद्यालयको केन्द्रीय स्तरको जिल्लाको चाहिँ पटक पटकको नेतृत्वदेखि लिएर केन्द्रीय स्तरको नेतृत्वमा म चाहिँ थिएँ। स्याङ्जाको धेरै उसको धेरै भेगका साथीहरूले मलाई चिन्नुहुन्छ, मलाई धेरै सहयोग पनि गर्नुभएको छ। र विद्यालयलाई तपाईँको जब नगर प्रमुख भइसकेपछि मैले पहिलो कार्यक्रममै बजेट हालेर दिल्ली भ्रमण हाम्रो खुशी यो चाहिँ तपाईँको ह्याप्पिनेस करिकुलमको बारेमा अध्ययन गर्न जाने भनेर बजेटमै मैले चाहिँ छुट्याएको थिएँ। र हामी पहिलो 6 महिनाभित्रै हामी दिल्ली भ्रमणमा गयौँ र दिल्लीका त्यहाँका स्कुलहरू हेऱ्यौँ, विद्यार्थीहरू चाहिँ हेऱ्यौँ र विद्यार्थीहरूको त्यहाँको सृजनशीलता हेर्दा, त्यो उहाँहरू विद्यार्थीहरूको क्युरियोसिटी हेर्दा, त्यो चाहिँ तपाईँको क्रिटिकल थिङ्किङका कुराहरू विद्यार्थीहरूको हेर्दा र उनीहरूको इन्करेजमेन्ट एक खालको चाहिँ कन्फिडेन्स हेर्दाखेरि, कन्फिडेन्ट विद्यार्थीहरू हेर्दाखेरि हामीलाई वाह भन्ने लाग्यो। किनभने हाम्रा कक्षा कोठामा 4जना विद्यार्थीले पनि हात उठाउँदैन थिए। अनि म त्यसबाट पनि प्रभावित भएँ। विद्यार्थीप्रतिको त्यो खालको एउटा छुट्टै खालको तपाईँको चाहिँ कल्चर हामीले जुन देख्यौँ। शिक्षकहरूमा पनि साँच्चै भन्ने हो भने हाम्रो स्कुलहरूमा आउँदाखेरि हाम्रो हस्पिटालिटी र मैले त्यहाँको हस्पिटालिटी, उहाँहरूको त्यो बनावटी हस्पिटालिटी थिएन। किनभने हामी बनावटी भर्खर बनेको चिज र साँच्चै त्यो उसको जीवनबाट, उसको बिहेभियरबाट, हरेक चिजबाट चाहिँ त्यो रियलिस्टिक हो कि होइन भन्ने चिज हामीले अध्ययन गर्न सक्छौँ। त्यहाँबाट हामी चाहिँ अत्यन्तै प्रभावित भयौँ। हामी त्यहाँबाट प्रभावित भइसक्यो उहाँहरूले हामीलाई अलिकति त्यो डाइट सेन्टरमा, उहाँहरूको चाहिँ ह्याप्पिनेस करिकुलमको सेन्टरमा लिएर गएर हामीलाई केही काउन्सिलिङ पनि गर्नुभयो। त्यसपछि पहिलो फेजमै हामीले हाम्रो आदरणीय श्रवण कुमार सरलाई हामीले पायौँ र उहाँले हामीलाई 3 दिनको सायद पहिलो चाहिँ ओरिएन्टेसन 3 दिनको चाहिँ एउटा फन्डामेन्टल कुराहरूमा हामीलाई चाहिँ प्रबोधीकरण गर्नुभयो। र सुरु सुरुमा त अब यो अलि हामीलाई एकछिन आज पहिलो दिन यहाँहरूलाई पनि अलिअलि कन्फ्युजन जस्तो, भाषामा पनि कन्फ्युजन जस्तो, विषयवस्तु पनि कता के हो भन्ने खालको एउटा कन्फ्युजन यहाँहरूको बिचमा जिज्ञासाहरू एकछिन हुनसक्छ। मलाई विश्वास छ आजै भरेसम्म र भोलिदेखि यहाँहरूको जिज्ञासा मेटिएर एउटा नयाँ पाथमा यहाँहरूको चाहिँ पाइला कदम अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। त्यसपछि हामी फेरि अझै उत्साहित भयौँ र हामीले 7 दिनको शिविर नारायणीको किनारमा हेडसरहरू सबैको चाहिँ टेलिफोनहरू पनि तपाईँको चाहिँ हामीले कलेक्सन गरेर बास्केटमा राखेर सकेसम्म घरमा जान नदिने गरी एकदम माइन्डफुल थिङ्किङ गर्ने गरी उहाँहरूको चाहिँ एउटा कन्सन्ट्रेसनलाई त्यो हिसाबले हाम्रा डिस्कसनहरू, छलफलहरू पनि यही विचारसँग, यही भावसँग जोडिने गरी हाम्रो विद्यालय र यो विचारसँग, हाम्रो समाज र यो विचारसँग, हाम्रो राजनीतिसँग, हाम्रो परिवारसँग, हाम्रो बिहेभियरसँग, हाम्रा विद्यालयसँग, हामीले लिएका उद्देश्यहरूसँग, यी सबै कुरामा हामी चाहिँ छलफल संवादहरू गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। कार्यक्रम सम्पन्न गरेपछि सबै, म तपाईँहरूलाई एउटा इक्जाम्पल सुनाउँछु। एकजना शिक्षक साथी उहाँले मलाई पछि भन्नुभयो, म के नै कार्यक्रम होला र अब यो खासै चाहिँ तपाईँको अब यस्ता त कार्यक्रममा कति गइरहेको छ, ट्रेनिङमा कति गइरहेको छ भन्ने हुन्छ नि त मान्छेले पहिले अन्डर स्टेटमा गरे हुन्छ। हामी नेसनल लेभलको कुन यहाँ चाहिँ ट्रेनिङ इन्टरनेसनल लेभलको ट्रेनिङमा गएको छ भन्छ नि त मान्छेले। अब त्यो ट्रेनिङको कुरा गर्ने हो भने म पनि नेसनल लेभल इन्टरनेसनल लेभलका धेरै ट्रेनिङहरूमा म चाहिँ पार्टिसिपेट छु। अनि त्यो शिक्षकले पछि चाहिँ मलाई अनि 2 घन्टाको लागि आएको भनेको शिक्षकमा पुरै बस्नुभयो। आज हाम्रो उहाँ चाहिँ हाम्रो खुशी पाठ्यक्रमको मेन टिममा उहाँ चाहिँ तपाईँको त्यहाँको एम्बेसडर हो, जो 2 घन्टाको लागि जानुभएको थियो। आज सबभन्दा बढी उहाँले नै लेख्नुहुन्छ यसको विषयमा। कसैले प्रतिवाद गर्यो, कसैले चाहिँ यो विषय नबुझेर तपाईँको कहीँ विरोध गर्यो, कमेन्ट लेख्यो, अथवा अहिले त राजनीति त यस्तै छ नि त, राम्रो कुराको पछाडि लाग्ने कुरा भन्दा पनि कसले ल्यायो, कोबाट आयो भन्ने खालको सोच मान्छेहरूमा चाहिँ छ। अनि उहाँले त्यसको जवाब त आज उहाँले दिनुहुन्छ, हामीले केही दिनै पर्दैन, हामीले लेख्नै पर्दैन, हामी त काम गर्ने दौरानमा चाहिँ छौँ। र आज त्यसपछि हामी करिकुलम निर्माण गर्न अगाडि बढ्यौँ। हामीलाई यति ठुलो सहयोग गर्नुभयो, सायद श्रवण कुमार सर नभएको भए हामी आज यो ग्राउन्डमा हाम्रो खुशी पाठ्यक्रम बनाउने कुरामा नै हामी सफल हुन्थेनौँ जस्तो मलाई लाग्छ। कि उहाँले यति धेरै तपाईँको सहयोग गर्नुभयो कि उहाँ त हाम्रो घरकै सन्तान हो, घरकै छोरो हो है, अब हामीलाई नै बनाउन जन्मिनु भएको जस्तो गरी उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। अब यस्तो व्यक्तित्व हामीले पायौँ, उहाँले हामीलाई तपाईँको यति टाइम दिएर तपाईँको चाहिँ सपोर्ट गर्नुभयो र हाम्रो टिचरहरू उत्साहित भएर हामी करिकुलम बनाउन, हामी हाम्रो चाहिँ हाम्रो खुशी पाठ्यक्रमको एउटा चाहिँ तपाईँको पाठ्यक्रम अध्ययन तथा अनुसन्धान केन्द्र भनेर हामीले गठन गऱ्यौँ र शिक्षकहरूको एउटा टिम बनायौँ। त्यसले हाम्रो खुसीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा त छलफल संवाद गर्छ नै, त्यसले अध्ययन गर्छ नै, त्यसले चाहिँ तपाईँ विभिन्न खालका समीक्षाहरू गर्छ नै। त्यसले त्यति मात्रै गर्दैन, अहिलेको एजुकेसनलाई कसरी सुधार गर्न सकिन्छ, के के हाम्रा समस्याहरू हुन्, चुनौतीहरू के हुन्, कसरी जाने भन्ने विषयमा पनि छलफल संवाद गर्छ र त्यसले हामीलाई सल्लाह सुझाव पनि त्यो अनुसार प्रदान गर्दै आएको अवस्थामा हामीले एउटा युनिटै शिक्षा महाशाखाको अन्डरमा रहेर एउटा इकाइ नै हामीले गठन गऱ्यौँ, जसको कार्यक्रम संयोजकको रूपमा आज लक्ष्मी पाण्डे, अब यो कि कालीगण्डकी गाउँपालिकाको त तपाईँहरूको चेली नै यहाँ आउनुभएको छ, जसले आज नगरपालिकाको हाम्रो खुशी पाठ्यक्रमको सारा प्रचार प्रसार संयोजकको समन्वय गर्ने, तालिम चलाउने, हजारौँ अभिभावकहरूलाई, हजारौँ विद्यार्थीहरूलाई तालिम चलाउनुहुन्छ। उहाँ चाहिँ आज यहीँ उपस्थित हुनुहुन्छ। र यसरी हामीले चाहिँ के पाठ्यक्रम तयार गरिसकेपछि अभिभावकहरूलाई तालिम दियौँ, शिक्षकहरूलाई दियौँ, हाम्रा विभिन्न युनिटहरू स्कुलको फोकल टिचरसम्म, हाम्रो क्लासको चाहिँ CST भन्ने क्लास ह्याप्पिनेस टिचरसम्म, हाम्रो चाहिँ ह्याप्पिनेस मध्यविन्दु टिचरदेखि लिएर स्कुल फोकल पर्सनदेखि लिएर MHRD भन्छौँ जसलाई हामी CST क्लासको फोकल टिचरसम्म बनाएर हामीले यो मेकानिजममा निरन्तर रूपमा हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। त्यसका प्रतिक्रियाहरू आज झन्डै एक वर्षको अवधिमा आज अभिभावकहरू जुन विद्यालयले राम्रोसँग यो कार्यक्रमलाई यो भाव बुझेर, यो चाहिँ तपाईँको नैतिक शिक्षा होइन है, यो सामाजिक पनि होइन, यो विज्ञान पनि होइन, यो चाहिँ तपाईँको मानव मूल्य शिक्षा हो, यो ह्युमनाइजेसनको पार्ट हो। यसले त हाम्रो व्यवहार क्रियाकलाप हेर्ने सोच र दृष्टिकोणको आधारमा तपाईँको ह्याप्पिनेस क्रिएट गर्छ भन्ने चिज तपाईँ यसको गहिराइमा पाउनुहुन्छ। यसको एउटा दर्शन छ, त्यो दर्शनमा हामी बुझेपछि त्यसको भावमा टेकेर मानव जीवनलाई सरल सहज ढङ्गले लैजाने कुरामा यसको यति महत्त्वपूर्ण भूमिका छ। जुन कार्यक्रममा आज अभिभावकहरू पनि त्यसमा जो जोडिनु भएको छ, अभिभावकलाई नै यो कुरा थाहा नदिकन विद्यार्थीलाई जोड्नुभयो भने त्यो कता कता अपुरो भइहाल्दो रहेछ। यहाँ त के हो भने श्रीमानले सिकेको कुरा श्रीमतीले पनि सिक्नुपर्छ भन्ने मान्यता छ नि। दुइटैको अवधारणा एउटै भयो भने बल्ल त्यो परिवार सुन्दर हुन्छ भने जस्तै तपाईँले विद्यालयमा आफ्नो विद्यार्थीलाई के दिन चाहनुहुन्छ, पहिला तपाईँले अभिभावकलाई सेयर गर्नु भएन भने अभिभावक एकातिर हुन्छ, तपाईँ एकातिर हुन्छ, तपाईँले खोजेको रिजल्ट आउँदै आउँदैन स्वाभाविक रूपमा। त्यसो भएको हुनाले हामीले अभिभावकहरूलाई यो कार्यक्रममा जोडेका छौँ र यसरी हाम्रो कार्यक्रम चाहिँ अगाडि बढाएको छ। र अभिभावकहरूको प्रतिक्रिया पनि यो त तपाईँहरूले पहिल्यै ल्याउनु पर्ने, अहिले कहीँ कहीँ त्यसो भनिरहनु भएको छ, मिडियामा बोलेको हजुरहरूले नि यसो देख्नुभयो होला। अस्ति हामीले मिडियाकर्मी साथीहरूलाई नेसनल लेभलको मिडियादेखि लिएर हाम्रो नवलपुरको चाहिँ त्यहाँको चाहिँ सबै मिडियाकर्मी साथीहरूलाई हामीले 2 दिनको कार्यक्रम आवासीय कार्यक्रम दियौँ। किनभने हामीले अब एक वर्ष हामीले प्र्याक्टिस गरिसकेपछि अलिकति यसलाई सार्वजनिकरण पनि गर्नुपर्छ है, के हो त विषयवस्तु भन्ने कुरा जानकारी गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम गऱ्यौँ। मलाई लाग्छ यो 15 दिनको पिरियडमा 15वटा चाहिँ मिडियाहरूले, नेसनल लेभलको र स्थानीय लेभलको मिडियाहरूले यो विषयमा कान्तिपुरदेखि गोर्खापत्रदेखि विभिन्न खालका पत्रिकाहरूले यो विषयमा लेख्नु। पहिला उहाँहरूको धारणा आउनभन्दा पहिला एक खालको सामान्य हिसाबले अन्डर एस्टिमेटको हिसाबले हामीले यसरी ल्याएको थियौँ, तर वास्तवमा हामी यहाँ आइसकेपछि त यो चिज रहेछ भन्ने अहिले पत्रकार महासङ्घको अध्यक्ष, पूर्व अध्यक्षजी यहाँ हुनुहुन्छ, जो कान्तिपुरको चाहिँ मेजर पार्टमा उहाँले हेर्नुहुन्छ। अब उहाँहरूको त्यो खालको प्रतिक्रिया आउनु, विद्यालयमा जाँदा शिक्षकसँग जोडिँदा, विद्यार्थीसँग जोडिँदा हरेक चिजसँग तपाईँको चाहिँ फरक खालको अवधारणाका साथ विद्यार्थीहरू जाँदा त्यसले एक खालको हामीलाई एउटा उत्साह पैदा गरेको छ। र मैले मेरो जीवनमा चाहिँ मैले आफ्नो जीवनमा प्र्याक्टिस गर्दाखेरि मैले पनि साथीहरू साँच्चै म दावाका साथ भन्छु, म सिक्ने कुरामा म अहिले पनि म नगर प्रमुख हुँदा कति व्यस्तता हुन्छ भन्ने चिज यहाँहरूले बुझ्नु भएको छ कि एउटा नगर प्रमुख बिहान उठेदेखि बेलुकीसम्मको, किनभने यो स्थानीय सरकार भएको हुनाले पुरा सबैसँग तपाईँको चाहिँ मस्तै खालको चाहिँ व्यस्तता हुन्छ। अब मैले त्यो भनिरहनु पर्दैन, तर पनि म कहीँ एउटा शिक्षकको एउटा तपाईँको विद्यालयको एउटा राम्रो कार्यक्रम ट्रेनिङ भयो भने 1-2 घन्टा म बस्छु। आज पनि म खोज्दै खोज्दै जो आएको, अब मेरो साथी तपाईँको खिमजी उहाँले यत्रो कार्यक्रम गर्नुभएको छ, म त स्वाभाविक रूपमा आउँथेँ र अरू कार्यक्रममा पनि मेरो उपस्थिति चाहिँ म सिक्न रुचाउँछु, खोज्नुपर्छ, हामी अपडेट हुनुपर्छ। हामीले चाहिँ हामी अपडेट भएनौँ, हामी यति वर्ष पढाएको अनि यति वर्ष शिक्षा दिएको यस्तो रिजल्ट आएको भन्यो भने हामीले अबको समयमा नयाँ कुरा दिन सक्दैनौँ। हामी अपडेट हुनैपर्छ, सिक्नैपर्छ। आज यो ह्याप्पिनेसले अहिले हामी के रहेछ भन्दा म थोरै चाहिँ यहाँहरूलाई पार्टमा अलिकति मात्रै थोरै मात्रै मेरो अनुभव मात्रै सेयर गर्न चाहन्छु। हामीले के पढाएर छौँ, मैले के पढाएर छु भने हिजोको एजुकेसनमा हामीले मोडल त चेन्ज गऱ्यौँ। हामीले हिजो गरिने त्यो तपाईँको जुन खालको शिक्षा दिन्छौँ, कुटपिट गाली आदि इत्यादि डर त्रास भयबाट दिन्थ्यौँ, हामी चाइल्ड फ्रेन्डलीमा हामी प्रवेश गऱ्यौँ। यो 2 दशकको बिचमा हामी चाइल्ड फ्रेन्डली एजुकेसनमा हामी प्रवेश गऱ्यौँ। अभिभावकहरूलाई त्यो लयमा लयौँ। हामी बच्चालाई आज गाली पनि गर्नु हुँदैन, प्रेसर गर्नु हुँदैन, त्यो खालको भावनालाई तपाईँ कुण्ठित गर्नु हुँदैन भन्ने विषयबाट हामी अगाडि बढ्यौँ। हामीले संस्कारको कुरा पनि गऱ्यौँ, हामीले व्यवहारको कुरा पनि गऱ्यौँ, हामीले परिवारसँग जोड्ने कुरा पनि गऱ्यौँ, प्रकृतिसँग जोड्ने कुरा पनि गऱ्यौँ, हामीले हाम्रो देशको माटो चिनाउने कुरासँग पनि हामीले जोड्नुपर्छ भनेर हामीले जोड्यौँ। तर हामीले वास्तवमा त्यो खालको हाम्रो चाहिँ उद्देश्य के रहेछ भने अहिले चाहे त्यो हाम्रो चाहिँ शिक्षाले लिएको उद्देश्य हेर्नु, त्यो उद्देश्य अनुसार हाम्रो पाठ्यक्रमले विद्यार्थीलाई विकास गरेकै रहन्छ। म तपाईँहरूलाई थोरै कुरा मात्रै म सेयरिङ गर्न चाहन्छु। आज राजनीतिमा मलाई चित्त बुझ्दैन, मेरो आदरणीय गुरु यहीँ हुनुहुन्छ। राजनीतिमा तपाईँको चाहिँ अहिलेको छेडपेच, गाली गलोच जे पनि भन्दैन तपाईँको, जे पनि भन्दैन तपाईँको आफ्नो एकछिन स्वार्थको लागि, त्यसले भोलिको समाज कहाँ पुर्याउँछ? त्यसो गर्नु हुँदैन। आज त्यसले गर्दा सबै नेताहरू नाङ्गिए, सबैले सबैलाई गाली गरेपछि के भयो? सबैले सबैलाई गाली गरेपछि तलका पिँढीले यी सबै खतम रहेछ भन्ने भयो। कसले बनाएको? राजनीतिले बनाएको। राजनीतिमा सजगता भएन, राजनीतिले सही ट्र्याक समातेन। त्यसले गर्दा आज हामीले हाम्रा नेताहरूलाई कृतज्ञता ज्ञापन गर्छौँ, किनभने हामीले त्यो कुरा बुझेका छौँ। हाम्रा नेताले बलिदानीपूर्ण ढङ्गले आज देश परिवर्तन रूपान्तरणको पक्षमा खेलेको भूमिका आज तपाईँको हाम्रा ती सबै नेताहरू, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, कुनै पनि नेताको भूमिका महत्त्वपूर्ण छ, त्यसलाई हामी सम्मान, तर अहिलेको पिँढीले त सम्मान गर्दैन, हामी त सम्मान गर्छौँ। तर त्यो सम्मान गुम्ने खालको व्यवहार आजको राजनीतिक वृत्तमा हेऱ्यो भने यो खालको समस्या आज युवाहरूलाई हामीले कन्भिन्स गर्नै सक्दैनौँ, युवाहरूलाई हामीले त्यो विश्वास जागृत गर्नै नसक्ने खालको अवस्था छ। यो के हो भने हाम्रो सजगता नभएकै कारण। म तपाईँहरूलाई एउटा कुरा जोड्न चाहन्छु। मलाई लागेको कुरा कि आज नेताहरू यस्तो तपाईँको मोरल डाउनमा हुनुहुन्छ नि, नेताले हिजो अभिव्यक्ति गरेर आज 20 वर्ष 30 वर्ष अगाडिदेखि हाम्रा शीर्षस्थ नेताले अभिव्यक्ति गरेका पार्टी विभाजनदेखि लिएर राष्ट्रिय राजनीतिका चरित्रहरूमा कुरा गरेका कुराहरू भन्छन्, आज तिनको शिर झुकिरहेकै छ। आज तिनको शिर झुकेको छ। हिजो बोलेको क्लिप अहिले त मिडियाले खिचिदिएको छ, त्यही हालिदिएको छ, पटक पटक त्यही हालिदिएको छ। हिजो आफ्नै पार्टीका आफ्नै नेता आफ्नै सबैलाई गाली गरेको, यति खाएको उति खाएको, सारा ब्लेम लगाएको, म सबैको नेताहरू म नाम लिनै पर्दैन, यसो हेर्नु ठुल्ठुला नेताहरू कुरा, ती मान्छेहरू सम्झिनुहोस् मात्रै। मैले ती मान्छेहरू मेरो मानसपटलमा मैले सम्झिरहेकै छु। यो के हो भने यो चाहिँ सजगता भएन नि त। त्यो मान्छे यदि सजग मान्छे हुन्थ्यो भने, समझदार मान्छे हुन्थ्यो भने, समझदार नेता हुन्थ्यो भने त्यसरी भाषण गर्दैन थियो होला। मलाई अहिले त्योसँग यसरी हेर्नु मन लाग्छ। र अर्को चाहिँ तपाईँको चाहिँ आज तपाईँले पढाएको विद्यार्थीहरू देशमा चाहिँ घुसखोरी भयो, भ्रष्टाचार भयो, नैतिकता भएन, अनुशासन भएन, बाबुआमा पालेनन्, राष्ट्र सम्झेनन्, देश सम्झेनन्, समाज सम्झेनन्, गाउँ सम्झेनन्, कृतज्ञता छैन, दया छैन, माया छैन, स्नेह छैन। त्यो पढाउनु भएको छ र? त्यो दया माया स्नेह राष्ट्रियता बाउ आमा यो चाहिँ यहाँको प्रकृतिको अनि यो कुराको असल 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 शिक्षक खोजिया छ र हामीले त साइन्सको चाहिँ ब्रिलियन्ट टिचर खोजेका छौँ, म्याथको ब्रिलियन्ट टिचर खोजेका छौँ, सामाजिकको ब्रिलियन्ट टिचर खोजेका छौँ, अनि हामीले मार्क्स खोजेका छौँ। अघि नै भन्नुभयो 4 GPA भन्नु, म 4 GPA ल्याउनको लागि लडाइँ लडाइँ मान्छु।
मैले अहिले पनि भन्छु, नवलपरासीमा एसएलसीको रिजल्टमा शिखरमा तपाईँको चाहिँ झन्डा गाड्ने स्कुल मैले चलाएको स्कुल हो। अहिले पनि त्यति नम्बर ल्याउने कोही पनि छैन, कोही पनि छैन। तर म आज त्यो नम्बरको दौडमा चाहिँ छैन, किनभने आज किताबको 4 GPA होइन, जीवनको 4 GPA जोड्नुपर्छ भन्ने मान्यता मैले बोकेको छु। म त्यसबाट गाइडेड छु। म यो क्षेत्रमा प्रवेश गर्ने सुनौलो मौका पाएँ। मेरो अनुभवको कुरा, मेरो अहिले जीवनको कुरा गर्नुहुन्छ भने मेरो परिवारसँग मेरो हिजोको भन्दा आज म अलिक दच्किन्छु। म्याडमसँग गफ गर्नु पऱ्यो भने पनि अलिकति दच्काइ हुन्छ क्या मेरो। अब म आफूमा हरेक चिजका तपाईँको यसले यस्तो सिकाउँछ कि अहिले राजनीतिमा त सबैले ठोक्ने, ठोक्दै भनेकालाई लाइक गरिरहेको हुन्छ नि, होइन? हामी त ठोक्दै भन्नेलाई लाइक गर्ने संस्कार संस्कृतिमा आएको होइन। मार्दै काट्दै ठोक्दै आज त सारा युवा शक्ति त्यतै छ नि। अनि यो सबै चिज कहाँबाट जन्म्यो भन्नुहुन्छ भने हाम्रो शिक्षाले यो कुरा दियो कि सर। हाम्रो शिक्षाले के दियो भने बाबाआमाले के भन्नुभयो, जथेरी लाएर सेकेन्ड भएको छोरो फर्स्ट भएको छोरो सेकेन्ड भयो भने गाली गरे हो कि होइन सर? बाटैबाट गाली गर्दै आउनुभयो। म त्यो सम्झिन्छु, मेरो जस्तै त व्यथा तपाईँलाई पनि भयो होला। अलिकति 2 नम्बर 3 नम्बर घट्यो भने तपाईँको चाहिँ अनि अभिभावकहरू कराउँदै आउनुभयो। हाम्रो अभिभावकको चेतना यस्तो बन्यो, मेरो बच्चामा असल संस्कार व्यवहार भएन भनेर कतिजना चाहिँ तपाईँको गार्जन तपाईँ कहाँ आउनुभयो, मलाई नम्बर भएन भनेर तपाईँको विद्यालयमा आउने धेरै अभिभावकहरूसँग तपाईँसँग जोडिनुभयो। तपाईँले पटक पटक गाली खानु भएको छ, कुटाइ मात्रै नखाएको, कहीँ कहीँ त कुटाइ पनि खानु पऱ्यो होला, होइन? अनि आज यो अनि यी खालका सबै चिज किन जन्म्यो यो मुलुकमा किन जन्म्यो भने हामीले के पढाएछौँ भने हामीले पढाएको त धेरै नम्बर ल्याउनु, पटक पटक बाउले आमाले काकाले हजुरआमाले त्यहाँ बसेर पढ्न पर्छ, पढ्न पर्छ। के बन्ने हो भनेपछि पहिला डाक्टर बन्ने हो, इन्जिनियर बन्ने। डाक्टर र इन्जिनियर बनेका मान्छेहरू यो देशका कस्ता मान्छे भइसकेका छन् हेर्नुहोस् त। डाक्टर र इन्जिनियर ठुलो कुरा हो, पढ्ने सर्टिफिकेट ठुलो कुरा हो भने तीमा पढेका ठुलो सर्टिफिकेट लिएका मान्छेहरूको जीवन आज फर्काएर हेर्नु, तपाईँ सन्तुष्ट हुनुहुन्छ? हामी सन्तुष्ट छौँ? मैले अघि नै भने जहाँ चाहिँ भ्रष्टाचार भयो, इमान्दारी चाहिँ भएन, अनुशासनै भएन, सबैले सबैलाई गाली गर्ने परिस्थिति किन जन्म्यो? हाम्रो शिक्षाले त्यही रोपेको छ, फर्केर हेर्नुहोस्। यो 5 दिनको शिविरले, तपाईँको अध्ययनले हरेक चिजको समस्या त्यहाँ देख्नुहुन्छ। आज मानवता कहाँ जाँदैछ? आज मानवले सबैभन्दा यो प्रकृतिको दुश्मन को हो भन्ने चिज तपाईँले ठम्याउनुहुन्छ, हामी मानव हो भन्ने बुझ्नुहुन्छ। तपाईँ यो विचारशीलता र दर्शनसँग जब जोडिनुहुन्छ, तपाईँले आफूले आफूलाई के बुझ्नुहुन्छ भने, मानवले मानवलाई के बुझ्छ भने हामी पूर्ण मानव बनेका रहन्छौँ, हामी मानव बन्ने क्रममा रहेछौँ। किनभने हाम्रा क्रियाकलापहरू त अरू जीवहरूभन्दा हाम्रा क्रियाकलापले यो पृथ्वी ध्वस्त हुँदैछ। हामीले यो चिज पढाएनौँ, हामीले दया माया स्नेह कृतज्ञताको कुरा पढाएनौँ, हामीले वास्तवमा खुसी हुने व्यवहार पढाएनौँ, नैतिक शिक्षा पढायौँ। नैतिक शिक्षाले मान्छे खुसी भएन, नैतिक शिक्षाले मान्छे व्यवहार चेन्ज भएन। आज हामीले यो भाव रूपान्तरण गर्न आज कलिला बालबालिकाहरूलाई किताब पढाउने होइन, परीक्षा लिने होइन, हामीले परीक्षाको जाँच गर्ने होइन। त्यसको अब मान्छेले भन्छ होइन यो पढाएपछि रिजल्ट त आउन त टाइम लाग्छ। तपाईँको छोरो ऊ त्यहाँ बाटामा खसेको पर्स मात्र कसको हो भनेर सोध्ने भयो भने त्यसको रिजल्ट कहाँ देख्नुहुन्छ? त्यही बाटामा देख्नुहुन्छ, होइन? तपाईँको बाबुआमाप्रति दया माया स्नेह कृतज्ञता, तपाईँको परिवारसँग मिलेर बस्ने, आफ्नो परिवारसँग मिल्ने, समाजसँग मिलेर बस्ने, अस्तित्वलाई स्वीकार गर्ने, हरेकका अस्तित्वहरूलाई हामीले स्वीकार गर्न नसकेर हामीलाई पीडा छ, हामी त्यसमा छटपटाट छ। हामी कहिलेकाहीँ के कस्तोसम्म गर्छौँ भने हामी खुसी, हाम्रो खुसीको के छ भने हाम्रो परिभाषा फरक छ है। यो खुसी भनेको जेनरल मान्छेले परिभाषा गरेको छ खुसीको, त्यो होइन। यो खुसीको परिभाषा डेफमा छ। हामीले यो विज्ञान, यो चाहिँ तपाईँको विचारशीलता अध्ययन गरेपछि हाम्रो खुसी कहाँ रहेछ भन्ने चिज तपाईँहरूलाई प्रष्ट हुन्छ। र हामी त्यसमा फेरि के हो भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले कहिलेकाहीँ सकारात्मक सोचको तालिम लिन्छौँ, प्रशिक्षण लिन्छौँ नि, यो तालिम र प्रशिक्षणले मान्छेको जीवनमा सकारात्मक सोच चाहिँ बदलाव आउँदैन। सकारात्मक सोचको बदलाव आउनलाई तपाईँले हरेक विषयवस्तुसँग जोडेर त्यसको व्यवहारमा चाहिँ तपाईँले चाहिँ प्रयोगमा ल्याउनुपर्छ। तपाईँ विद्यालयमा शिक्षकहरूसँग, तपाईँ शिक्षक हुनुहुन्छ शिक्षकसँग, तपाईँ चाहिँ विद्यार्थीसँग, अभिभावकसँग एप्रिसिएसन मेथडबाट तपाईँ चाहिँ जानुभयो भने तपाईँको दृष्टिकोणमा रूपान्तरण आउँछ, तपाईँको सकारात्मक भावहरू जोडिन्छ। तपाईँले एकछिन मौका कहिलेकाहीँ यसो समाजमा देखिन्छ नि, भयङ्कर टिका टिप्पणी गर्ने र कमेन्ट गर्ने मान्छेहरू मिडियामा हरेक बिहान उठेपछि नेताका गाली गरिहाल्ने, आफूलाई मन नपर्नेहरूको गाली गरिहाल्ने, उसले फोटो हालेर कालो चस्मा लाएर फोटो हालेर सकारात्मकको तपाईँको चाहिँ सन्देश दिइरहेको हुन्छ कि कहिलेकाहीँ मलाई अचम्म लाग्छ मान्छेको यो सतही बुझाइ कस्तो होला जिन्दगी। त्यसो हुँदाखेरि सकारात्मक व्यवहार चाहिँ आफूले प्रयोग गर्नु पर्यो, प्रयोग गर्नु। यो पनि तपाईँको हामीले जति प्रयोगमा, हामीले अहिले बुझेर गयौँ प्रयोगमा ल्याएनौँ भने यसले यो गहिराइमा हामी त्यो मोती टिप्न हामी सक्दैनौँ। मलाई विश्वास छ कालीगण्डकीले हामीले भन्दा छिटो अझ तलको गहिराइको अझ असल र महँगो मोती टिप्छ कालीगण्डकीले भन्ने कुरा मध्यबिन्दुले यो विश्वास लिएको छ। म तपाईँलाई यो शुभकामना पनि म दिन्छु। र मैले अब धेरै कुरा नजोडौँ, अब म अलिकति कुरा जोड्दै गएँ भने अब अझै विषयवस्तुमा त्यो मेरो यो शोकको विषय हो, मेरो एकदम प्यासनको विषय हो। मलाई यो यसप्रति एकदम गहिरो भाव छ र यो चिज चाहिँ मानव जीवनको 8 अरब मान्छेले सुन्नुपर्छ, सिक्नुपर्छ। मैले एउटा युनिभर्सिटीमा बोल्ने मौका पाएको थिएँ, गुजरातमा, हामीलाई निमन्त्रणा थियो आत्मीय युनिभर्सिटीमा। त्यहाँ मलाई पनि चाहिँ नेपालको प्रतिनिधिको तर्फबाट बोल्न दिनुभयो। मैले भने यो त ट्रम्पहरू, मोदीहरू, सी जिनपिङहरूले यो एजुकेसन लिने हो भने त वर्ल्ड चाहिँ फरक ढङ्गले जान्छ, यो प्रकृतिको विनाश रोकिन्छ, यो प्रकृतिमा मान्छेहरूको यो लडाइँ र द्वन्द्वहरू पनि कम हुन्छ। यो त हामी मानवतामुखी हाम्रो चाहिँ तपाईँको जीवनशैली चल्दै चलेन। हाम्रो टावर भनेको भौतिक वस्तुतिर मात्रै केन्द्रित भएको टावर छ। हामीले असल मानव बनाउने र खुसी बनाउने जीवनको टावरलाई ब्याकमा राखेर च्यापेर अगाडि बढेका रहेछौँ। त्यसो मैले त्यहाँ भनेको थिएँ, ताली चाहिँ राम्रै बज्यो त्यहाँ पनि। त आज चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, पूर्व मन्त्री, फेरि हाम्रो मुख्यमन्त्री, मैले फेरि पनि मुख्यमन्त्री हुने भएको भएर मैले मुख्यमन्त्री भने होइन, हाम्रो उहाँ मुख्यमन्त्री नै हो, हाम्रो नेता हो। अब हामीले एजुकेसनमा यो गण्डकी प्रदेशलाई फरक खालको विचारका साथ लाने गरी एउटा त्यो तपाईँको एउटा एक्सपर्टिजम त्यो टिम बनाएर छलफल बहस गर्न सक्छौँ। हामीले गण्डकी प्रदेशलाई स्वास्थ्यको हिसाबले, सरसफाइको हिसाबले, क्लिन गण्डकीको हिसाबले, हाम्रो चाहिँ पर्यटकीय हिसाबले, एजुकेसनको हब बनाउने हिसाबले हामीले जोड्न सक्छौँ। त्यसो हुँदाखेरि यसको बारेमा पछिका दिनमा अब नेताहरूले पनि कहिलेकाहीँ सम्झिहाल्नुभयो भने, हामीलाई पनि स्पेस दिनुभयो भने सुझावहरू तपाईँ हामी सबैले, हुन हामी त 5 क्लासको विद्यार्थीसँग सिक्छौँ नि त, सिक्ने कुरा होइन र सर। सिक्ने कुरा भनेको हामी कहिलेकाहीँ महाविद्वानहरू, एक्सपर्टहरू भनेर लिएर हुन्छौँ, कहिलेकाहीँ हामीलाई त्यो व्यवहारसँग प्रयोगै हुँदैन कि। त्यो व्यवहारसँग प्रयोग गर्ने चिज त तपाईँ हामी फिल्डमा भएको मान्छेलाई मात्रै धेरै कुरा थाहा हुन्छ भन्ने मलाई लाग्छ। हामी आगामी दिनमा गण्डकीको शिक्षालाई पनि अगाडि बढाउने विषयमा हाम्रो नेताले, हाम्रो नेतृत्वले यो अभिभार लिएर अगाडि बढ्नुहुनेछ, म शुभकामना दिन चाहन्छु। उहाँलाई पनि आज चाहिँ प्रमुख अतिथिको रूपमा राखेर आफ्नो अनुभवहरू, थोरै आफूले गरेका प्रयासहरू यहाँको बिचमा राख्न पाउँदा म धेरै भाग्यमानी ठानेको छु। हाम्रो टिम सबै एकदम खुसी छ र यहाँहरूको यो उपस्थिति देखेपछि म एकदम हौसिएको छु, उत्साहित भएको छु कि भोलि स्याङ्जामा साँच्चै एउटा चाहिँ लहर पैदा हुन्छ। सबै स्याङ्जालीले यो नलिकन सुखै छैन, सबै ठाउँमा जान्छ। हामी स्याङ्जामा वालिङमा पनि गर्ने हाम्रो तयारी थियो, चिठी पनि, औपचारिक चिठी पनि उहाँलाई दिएको, अलिकति म्यानेजमेन्ट त्यहाँ चाहिँ पुगेको आजसम्मको अवस्था मलाई लाग्दैन। अब त्यहाँका विविध समस्याहरू, कठिनाइहरू होला, त्यसको व्यवस्थापकीय पार्ट सबभन्दा महत्त्वपूर्ण कुरा हो। तसर्थ पनि आज यो अति महत्त्वपूर्ण कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई, हाम्रा अतिथि महानुभावहरू र सबै प्रधानाध्यापक, शिक्षक साथीहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ छोटाउन चाहन्छु। हस्, धन्यवाद। नमस्कार।